गर्छु है। यो भिडियो हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई नमस्कार। हामी यति बेला दोलखा जिल्लाको जिरी भन्ने ठाउँमा आइपुगेका, हिजो बेलुका आइपुगेका छौँ र अहिले बिहान चाहिँ हामी यहाँ एउटा होटलको छतमा बसेर घाम झुल्केको हेरिरहेछौँ। घाम झुल्केको दृश्य हेरिसकेपछि साथीहरूको सविनम्र अनुरोधमा हामीले यो जिरीमा आएको बेलामा चाहिँ एउटा महत्त्वपूर्ण समयलाई कैद गरेर सङ्गम महत, दिल्ली सापकोटा, हेमन्त राज जोशी, अछाम बझाङ्गे राजा र म सहित चाहिँ यहाँ एउटा भिडियो बनाइरहेछौँ र भिडियोमा यो यहाँको गरिब भाउन त मेरो आफ्नै ब्रान्ड हो, छँदैछ होइन।
गरिब बाहुन खै त अनि।
यो विषयमा चाहिँ दुई शब्दले त नपुग्ला, दुई चार सय शब्द बोलिदिनु भने म सङ्गम महतलाई सविनम्र अनुरोध गर्दछु।
विषय साह्रै गम्भीर छ। जसरी एसपीले भन्नुभयो, यो दोलखाको जिरीको घाम झुल्केको दृश्यहरू हामीले हेऱ्यौँ र घाम झुल्किनु त स्वाभाविक हो, दैनिक रूपमा घाम चाहिँ बिहान झुल्किन्छ नै हरेक ठाउँमा। विश्वमा दुई पटक घाम झुल्किन्छ, एकपटक यता उज्यालो हुँदा अर्कोतर्फ अँध्यारो हुन्छ र उता अस्ताउँछ भने फेरि यता अस्ताउँदा अर्को ठाउँ कुनै न कुनै ठाउँमा उदाउँछ। तथापि घाम झुल्किनुसँग पनि त्यसको मनमोहक दृश्यहरूले अलिकति मान्छेहरूलाई मन तान्छ। त्यस्तै यो दोलखाको जिरीबाट देखिने घाम झुल्केको एउटा दृश्यले धेरैको मन तान्छ भन्ने हामीले सुनेका थियौँ, तर हाम्रो आज चाहिँ आफै प्रत्यक्ष हेर्न पायौँ। यो एउटा साँच्चीकै हामी भाग्यमानी ठान्छौँ र नेपालको अर्को ठाउँ पनि छ जहाँ चाहिँ घाम झुल्केको हेर्न पाइन्छ नगरकोटबाट, त्यस्तै चाहिँ दृश्यहरू यहाँबाट हेर्न पाइन्छ। र त्यति मात्रै होइन, यहाँको चिसो मौसम र यहाँका मान्छेहरूको एउटा आतिथ्य सत्कारको साह्रै न्यानो माया र त्यस्तै गरेर यहाँका यी मनमोहक दृश्य हाम्रो पछिल्लो यो पृष्ठभूमिमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। साह्रै मनमोहक यहाँको चाहिँ दृश्यहरू रहेका छन् र जसले गर्दा दोलखाको साँच्चीकै एउटा पर्यटन सँगसँगै यहाँको प्राकृतिक रूपमा पनि दोलखा साँच्चीकै राम्रो छ र भौगोलिक रूपमा पनि साँच्चीकै राम्रो छ भन्ने एउटा उदाहरण यो पनि हो। त्यसैले म योभन्दा धेरै केही भन्न चाहन्न कि नेपाल साँच्चीकै भौगोलिक रूपमा, प्राकृतिक रूपमा र यहाँका मान्छेहरूको एउटा आतिथ्यता पनि नबिर्सिने खालको छ। त्यसैले नेपाल बसौँ बसौँ जस्तो, नेपालमै सँगसँगै यहाँका मान्छेहरूसँग खेलौँ खेलौँ जस्तो, नेपाल यहाँको माटो नै उर्वर, यहाँको माटो नै एउटा एक किसिमको माया गर्ने खालको लाग्छ। त्यसैले नेपाल साँच्चीकै नेपाल जस्तो छ। नेपाल अरू जस्तो बनाउने होइन, नेपाल नेपाल जस्तो बन्नुपर्छ र नेपाली नेपाली जस्तो बन्नुपर्छ, अरू जस्तो बन्नु हुँदैन भनेर हामी हिँडिराखेका छौँ। साँच्चीकै यो हाम्रो हिँडाइ सार्थक होस् र एसपीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
र दोलखाको जिरीमा हिजो मात्रै आइपुग्नु भएको हाम्रै समूहको एकजना महत्त्वपूर्ण सदस्य दिल्ली सापकोटालाई तपाईँले भर्खरै जिरीमा बसेर घाम झुल्केको दृश्य पनि देखिसक्नुभयो र यहाँलाई चाहिँ थप के भन्न मन लागेको छ, आफ्नो महत्त्वपूर्ण शब्द राखिदिनु म सविनम्र अनुरोध गर्दछु। दिल्ली सापकोटा.
धन्यवाद हाम्रो शोभित थपलिया जय गरिबलाई। विशेष गरी अब उहाँकै जिल्लामा हामी बसेर चाहिँ अलिकति यो भलाकुसारी गर्ने, आफ्ना कुराहरू राख्ने मौका पाएका छौँ। यो हाम्रो सौभाग्य हो। अब विशेष गरी यसमा अलिकति जनयुद्धकालमादेखि लिएर शान्ति प्रक्रियासम्म आइपुग्दाखेरि प्रचण्डले चाहिँ स्वीजरल्याण्ड बनाउँछु, स्वीजरल्याण्ड बनाउँछु भनेर मुलुकलाई भने, तर जिरी चाहिँ सिङ्गो मुलुकलाई म जिरी बनाउँछु भनेर चाहिँ नहिँड्ने किन हिँडेनन् होइन?
Wow,
अब यसका लागि चाहिँ समीक्षा गर्नुपर्ने अबका दिनमा चाहिँ आएको छ। विशेष गरी अब यसलाई पनि प्रचण्डले जस जनयुद्धमा हिँड्दै गर्दा, कहीँ हिँड्दै गर्दाखेरि यहाँ चाहिँ पाइला नटेकेका हो कि जस्तो लाग्यो। त्यस कारणले उहाँलाई विशेष भ्रमण गराई चाहिँ यसमा दोलखावासीहरूले अब के गर्न सक्छन् होइन, यसका लागि चाहिँ प्रक्रिया अगाडि बढाउन्। अब यसका लागि गरिबको चाहिँ विशेष पहल हुनेछ भन्ने हामीले निर्णय गरेका छौँ।
thank you, thank you, thank you. अब हाम्रो चाहिँ बझाङका मत एकदमै हाम्रो मिलनसार व्यक्तित्व चिटिक्क परेको मान्छे हुनुहुन्छ हेमन्त राज जोशीलाई, यहाँलाई पनि आफ्नो महत्त्वपूर्ण शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। जिरी फर्स्ट टाइम आइयो, साह्रै रमाइलो छ। नेपालको स्वीजरल्याण्ड कुन आफूमा भने हरियाली छ चारैतिर। अनि त्यसपछि यो घाम झुल्केको एकदमै रमाइलो दृश्य हेर्न पाइन्छ। अनि त्यसपछि यो हावामा भएको एक खालको त्यो सफ्टनेस, जुन चिसो भन्दा पनि पुरै मन भित्रैदेखि अब सायद यति स्वस्थ हावा अरू ठाउँ नचल्न पनि सक्छ, चले पनि यहाँको विशेष खालको हावालाई मलाई त्यो स्मेल एक खालको, अनि त्यसपछि ताजापन जसले चाहिँ रोगी मान्छेलाई नि सायद स्वस्थ बनाउन सक्ने सामर्थ्य राख्छ।
स्पर्शले छोयो।
भनेपछि यति कुरा बुझ्यौँ, उहाँको यो चाहिँ जिरीको हावा उहाँलाई पुरै साहित्यिक लागेको छ।
साहित्यिक लाग्यो हो एकदमै।
जिरीको हावामा उहाँ भावनामा बगिरहनु भएको छ अहिले, हामी यति बुझ्न सक्छौँ।
जीवनमा एकचोटि जिरी नआउने मान्छे चाहिँ सायद अभागी नै हुन्छ भनेर हामीले हिजो
यी
भनेपछि हामीले यो
सुनेको थियो, तर हो रहेछ।
राजा चाहिँ कवि बन्ने डर भयो, बढेर गयो।
कार्य यो कुराकानी गर्दै गर्दाखेरि के भनेको छ भन्दाखेरि केही समय हामीले चाहिँ उहाँलाई राख्यौँ भने अर्को महाकवि भएर उहाँ निस्किनुहुन्छ भन्ने हामीले चाहिँ होइन यो दुई भनेर चाहिँ हामीले
लक्ष्मीप्रसाद देवकोटा 2।
भाग्दै।
भाग दुई भनेर चाहिँ उहाँलाई अगाडि सार्न सक्छौँ। हामीले चाहिँ यो निश्चित रूपमा चाहिँ हामी पुग्यौँ।
फुर्नु मात्रै बाँकी थियो, तपाईँले यति भनिहाल्नु, यति नै हो मेरो कुरा। त्यसो भए।
ओके, तिनैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समय राख्नुभयो र जो साथीहरूले भिडियो हेर्नुहुन्छ, साँच्चीकै जीवनमा एकचोटि जिरी पुगेन भनेदेखि चाहिँ तपाईँको आधा जिन्दगी नै अलिक कस्तो कस्तो हुन्छ भनेर भनिन्छ। मिल्छ भनेदेखि एकचोटि जिरी आउनुहोस् र यहाँको दृश्य अवलोकन गर्नुहोस्। अरू केही भएन भने तपाईँले बिहान जुरुक्क उठेर तपाईँ जुन होटलमा बस्नुहुन्छ त्यो होटलको छतबाट हेर्नुभयो भनेदेखि घाम चाहिँ तपाईँकै आँखा अगाडि झुल्केको देख्नुहुन्छ, यति नजिक देख्नुहुन्छ घाम झुल्केको। लगभग यहाँबाट यो माथि माथि दूरी हेर्दाखेरि चाहिँ 2-4 किलोमिटर जस्तै लाग्छ। बहुत नजिकबाट यो दृश्य देख्नुहुन्छ। म यहाँलाई यो दृश्य एकचोटि फेरि देखाउँछु। हाम्रो नेपथ्यमा घाम झुल्केर लगभग आधी जुवा जति माथि आइरहेछ। यहाँले कतिको बुझ्नुहुन्छ एक जुवा आधी जुवा भन्ने हाम्रा बाजेहरूले भन्नुहुन्थ्यो, ए केटा हो घाम झुल्केर एक जुवा माथि आइसक्यो उठ्ने बेला भएन भन्नुहुन्थ्यो। हामी बिहान चाँडो नउठ्दाखेरि त्यस्तै घाम भर्खर झुल्केको दृश्य हामीले यहाँलाई देखाइसक्यौँ। यहाँले हाम्रो भिडियो हेरिदिनु भयो, सबैजनालाई धन्यवाद। नमस्कार, जय दोलखा, जय जिरी।
अनि एसपी एउटा कुरा बाँकी छ अझै, यो जिरीको विकास निर्माणको गतिविधि तिमीले सायद मलाई लाग्छ कसैलाई पनि यहाँ जानकारी दिएनौ। यहाँको प्राकृतिक सुन्दरताका विषयमा कुरा गऱ्यौँ, एउटा हावाको स्पर्शको बारेमा कुरा गऱ्यौँ, सूर्योदयको विषयमा कुरा गऱ्यौँ। तर एकचोटि हाम्रो यो भिडियो हेर्ने साथीहरूलाई पनि के देखाउनुपर्छ भने जिरी पुनर्निर्माण सँगसँगै निर्माण हुँदैछ। यहाँको बजार व्यवस्थापनदेखि लिएर यहाँको होटल व्यवस्थापन, आउने पर्यटकहरूलाई सबै किसिमले व्यवस्थापनका लागि जिरी पुनर्निर्माण त हुँदै नै छ, त्यो सँगसँगै निर्माण पनि हुँदैछ। यसले कमसेकम यहाँको सौन्दर्यता, यहाँको प्राकृतिक एउटा जुन किसिमको दृश्यहरू छन् यसलाई चाहिँ प्रभाव नपारोस् भन्ने पनि हाम्रो चाहिँ चासो छ र चिन्ता पनि छ है।
हस्, धन्यवाद। यहाँले भने जस्तै यहाँले नेपथ्यमा बोलिरहँदा मैले यहाँका केही महत्त्वपूर्ण दृश्यहरू पनि क्यामेरामा कैद गरिसकेको छु। हस्, धन्यवाद सबैजनालाई।